म बड्डीलाई म हान्ने छैन हजुर, बड्डीसँग म लाग्ने छैन, हान्ने छैन बड्डीलाई प्रभु।
साथीहरू, welcome back to my channel. आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ भिडियो हुनेवाला छ। पनि आमाले यत्रो जिन्दगी बुवासँग कटाउनु भनेकै सबभन्दा ठुलो कुरा हो। त्यसैले अब घटनातिर जाउँ हामी। घटना हिजो साँझको घटना हो। सानो खै केही कुरामा आमा पनि अलि रिसाउनु भएको रहेछ। रिसाइसकेपछि आमालाई बुवाले हात छोडेको रहेछ। अनि हात छोडेपछि आमा चाहिँ हामीलाई नभनिकन पल्लो घरमा जानुभएको रहेछ। पछि फोन गर्दाखेरि घरमा आउनु भएको छ भनेर भाउजूले भन्नुभयो। अब सधैँ चाहिँ यस्तो गरिसकेपछि अब कसरी सम्झाउने त बुवालाई? पुलिसको केसमा एउटा राम्रो भिडियो प्र्याङ्क गरेका छौँ बुवालाई।
क्या गरौँ?
अनि तातो तेलमा हालेपछि एउटा हालत के होला तम्रो? यसो गर्मीमा सबै छाला जाँदो भयो, किरा पड्डा भयो त्यहाँबाट।
मेरो छोरापट्टि भयो, म कहाँ जाउँ, म कहाँ त मरौँ, म यहाँ आउँदै मर्दै कि नआउँदै मर्दै।
त्यस अब तमलाई पुलिसले केही गरेपछि क्या भन्ने हो तमी? उहाँ पुलिस चौकी गएपछि क्या भन्ने हो?
क्या भन्नु ल त म?
तपाईँ त आमाले तम्रा लागि सबै कुरा भनिसक्यो उहाँ, मलाई हाने हेल्यो, मेरो भाँटो भाँचिएको छ भनेर भनेको छ, होइन? अब 35,000 रुपियाँ लाग्ने भाँटो हाल्न, प्लास्टिकको भाँटो हाल्नुपर्ने। अब प्लास्टिकको भाँटो हालेपछि अझ तपाईँ भाँचिहाल्ने हो। आमाले क्या भन्यो? अब नै हजुर, तपाईँ 35,000 रुपियाँ खर्च गरी प्लास्टिकको भाँटो हाल्ला भए, अझ म घर गएपछि अझ बड्डो मेरो भाँटो भाँचिहाल्ने भन्यो। अनि के हाल्ने भनेर भने चाहिँ अनि पुलिसले क्या भन्यो, तम्रो भाँटो हाल्ने भन्यो। तम्रो भाँटो निकालेर आमाको मुखमा हाल्ने भन्यो।
बेहोस गराइ?
बेहोस होला कि त उति।
अब भने त अब धनगढी ल्याएपछि यत्रा पुरा तेल तताएको हुन्छ।
ओइ
त्यही त चोक्ताखान।
आज मैं मर गया भैया।
क्यों मर गया?
कोई को मत बुलाना।
क्या त चोक्ता?
साँच्ची हो कि नसाँच्ची हो पनि?
नै, नै।
अनि?
आउँदा त क्या चोक्ता हो नि, खालि
हात गोडा हाल्नु। यसरी हात हाल्नु।
ए बाबा, म मर्दो यहाँ।
होइन? दुई हात।
हामी पनि धनगढी बाहिर थियौँ अब त। नेउडा बसेको के अर्थ भयो भने? हामीलाई पनि लिँदा भए त्यो त यो बच्चालाई पनि लिँदा, यो बच्चालाई सोद्धा, यो बच्चाले सही बोल्यो कि नै भनिकन भन्दा, यसलाई पनि चिलाउन सकेपछि क्या होला त हामी?
उठे म के भन्नु त अब?
अब हानेको हो भन्नु पनि हानेको भएपछि तमले के न गरेको छ त? हेर, बेले झगडा केका लागि भएको हो?
त्यति होइन, तिनले गरेको हो। यो भनेर तँलाई यसै पानीका लागि हो, यो पानी।
यो पानी तमले खाएको छ कि के गरेछ?
यो पानी यसै राखेको, उठे नापो मैले खाएँ। त्यो पानी तिनले पोख्यो, बुढो फाल्यो यो पानी। खायो भने पनि बुढो फाल्यो।
अब तपाईँ जङ्गल जाने भन्दा कति दिनसम्म लुक्ने हो त? जङ्गल गएपछि त अझ पुलिस त तपाईँलाई जङ्गलबाट छोप्ने त अझ।
उठे वहीँ छोप्ता भए।
वहीँ छोपे त वहाँबाट कुटी कुटी दिँदा खाना नि।
कुटी कुटी। मैले जाने
अझ फोन आयो। हेलो। सर। बुवा यहीँ हुनुहुन्छ होइन? तपाईँ धनगढी लिने काम चाहिँ नगर्नु होला। अब ताता तेलमा हाल्ला खान्छ सर होइन, त्यो नगरिदिनु होला। बुवालाई चौमला राख्नुहोस् बरु। चौमला राखे त बरु त्यहीँ दिसा पिसा हुन्छ, बरु त्यहीँ बस्नुहुन्छ होइन। ताता तेलमा हालेको त सबै तिनको मुन्टो सुन्टो सबै खलाक खुलुक हुने हो त।
त गरिहाल बा, आफ्नो छैन, म मर्दो म बाँच्दैन, म कहाँ जाउँ, म कै ठाउँ जाउँ, प्रभु, कुराहरू हेर्न प्रभु मलाई।
लिएर जानुहोला तपाईँ। त्यही त भने अब त्यो तेलको भाँडोमा तताएर बुवालाई हाल्ने काम नगर्नु होला। 35,000 रुपियाँ म यताउता जम्मा गर्छु। आमाको भाँटो ठिकै छ, बरु बुवाको भाँटो निकालेर आमाको भाँटो हालिदिउँला।
ओ भाई, मारो मुझे, मारो, मारो मुझे, मारो, मारो।
बाबा, कसो हो त?
जिब्रामा करेन्ट चाहिँ नलागिए। करेन्ट पनि लाउने?
हँ?
जिब्रामा करेन्ट लाउने हो त।
मेरा? उति कसो होला बा?
अरे सर, त्यसो गरेपछि त मेरा बुवा त मरिजाने हो नि त।
त भनिहाल्नु बा, बाँच्ने भने मरिजाने हो।
धेरै राम्रा मान्छे हुन् मेरा बुवा, धेरै नाम चलेका मान्छे हुन् कि।
ल, भनिहाल्नु बा।
पहाडमा धेरै ठुला मान्छे हुन् ती। बुवालाई म पठाइदिन्छु होइन, राम्रा कोठा राखिदिया सर।
ओइ बाबा, म कहाँ जाउँ, कै ठाउँ जाउँ, म कहाँ त मर्दो भएँ म।
ओहो, अनि सर, त्यहीँ हग्नुपर्ने पनि, त्यहाँबाट मुत्नुपर्ने पनि, त्यहाँबाट खाना पेटभरि दिन्छौ कि नै त?
नै बा, नै, म मर्दो भएँ, म जाँदैन।
खाना खानु।
कहाँ जाउँ अब, कसो
खाना पनि त्यहाँबाटै
कहाँ हाँसो लाग्दो गाई दुःख हुँदा होइन।
त्यो बड्डी पनि हेर्नु, बड्डी पनि मड्डी पनि त कहाँ छ त।
ऊ त वहीँ छन्।
ल ठिक छ सर, ठिक छ। एकछिन अब खाना बुवाका जिउडामा करेन्ट चाहिँ नखाने।
ओइ बाबा,
न हुन त हो, बोलेका त बोलेका धान हुन त दिनभरि बोलेका हुन्छन्, हुन त एक खेरी सकिरह होइन। तैपनि अब जिउडामा करेन्ट हाने त कसरी खान्न त?
ओइ बाबा,
मरेपछि तपाईँ जिम्मेवारी हुन त मेरो बुवा।
कहाँ नै गर्दा छ
अँ
करेन्ट नलाओ।
अँ ठिक छ, करेन्ट नलाए बुवा कहिले काहीँ हान्दा आमालाई हान्न त हान्दा खानु बुवा। आमालाई पनि चित्त बुझ्दैन कहिले काहीँ बुवाले नहानेपछि। अनि बेली बेली चाहिँ जोरले हाने रहेछ त, अब क्या अरू त भाँटो भाँच्ने गरी हानेको रहेछ।
ओइ बाबा,
ल ठिक छ सर, ठिक छ, बुवालाई म पठाइदिन्छु।
मेरो खोरापट्टि म मर्छ भने म कहाँ जाउँ? के गर्नु, मलाई त पागल भइगयो, मेरो दिमाग छैन।
हुन्छ सर, हुन्छ, ल हुन्छ। अब म त आउने बेला छैन सर, त्यहाँ जेल आउने होइन, होइन सबै आमाको हातमा छ। ए आमाको हातमा सबै कुरा भए चाहिँ आमा क्या भन्ने छन् त सर? ताता तेलमा हाल्नु भन्ने आमा अरे?
हात हाल्नु भन्ने होला।
तिमीले सर नै आमा क्या भन्ने छन् भनेपछि नै बड्डालाई तुरुन्तै लेखेर ताता तेलमा हाल भन्ने हुन्छ त।
ओइ खोरापट्टि बाबा,
कपडा चिरेको मान्छे पनि त्यहीँ छ भने त।
ऊ त काम गर्दो होला नि।
तैँले कपडा कसरी चिरेका थिएका त्यो बनपालाका?
होइन उसले त्यो भन्यो,
उहाँ काम गर्दो हुँदैन त, बड्डीलाई जाँदा साथ आयो भन्दा
पहिले खटपट व्याप्त कुरो भयो होला त।
उही कुरा उठायो भने
हो, उही कुरा उठायो त उसले।
कपडा चिराएको मान्छे पनि त्यहाँ आएको छ भन्यो होइन? अनि त्यहाँका कपडा किन चिरेका तिमीले?
उसित खटपट भयो, उसित भयो।
क्या का लागि खटपट भएछ?
पहिले हो, उता टाइम छ कि त कसो टाइम छ उता?
उति बेला त मैले पुलिसलाई फोन गरेर नआए हजुर भनेर मिलाएको हो किन कुराकानी? अब आज पनि तपाईँले आमालाई हाने, अब त्यो आमाले त जसको कपडा चिरेको छैन ऊ एक मिलिखेर एक भइगयो त्यहाँ। आमा पनि भन्ने छैन भने त्यसलाई त तेलमा हाल्नुपर्ने भनेर भन्ने छैन भने त तँलाई।
ए बाबा, जनबल भा जनहर प्रभु, यो कुरा गरिहाल प्रभु।
क्या अरू त?
त्यो हान्ने हात तेलमा हालिदियो
उति त अब यो भयो कि त्यो
अब हात हाले आँट्यो पाक्दा भए, वहाँबाट कुद्दा भए, वहाँबाट खानु कसरी खाँदा भए।
अनि छैन, अब जिउडामा करेन्ट लाउने हो त जिउडा क्या नि त। अनि
ए प्रभु, म कहाँ जाउँ, कै ठोर जाउँ, म यहीँ मध्य म कहाँबाट जाउँ, म कै ठोर।
आमालाई म 35,000 रुपियाँ तिर्दो भए ल्याउँदो भए कुराकानी गर्दैछु। यदि कुरा भएन भने तपाईँले जानु जेल गएर 2 वर्ष बस्नै पर्ने जेलमा।
म मर्ने हो बा,
त्यो पनि 35,000 रुपियाँ दिएपछि मात्रै 2 वर्ष जेल आउँदो भयो।
म मरिबा।
35,000 रुपियाँ जम्मा गरिसक्यौँ भनेपछि 5 वर्ष जेल आउँदो भयो।
ओइ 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 ओइ
त्यो पनि आमाको हातमा छ अझ। अब 5 वर्ष जेल त तिमीलाई हुँदो भयो, धनगढी राखेपछि ताता ताता तेलमा हाल्ला भए।
ओइ मेरा छोरापट्टि म जाँदैन बा।
अनि ताता ताता तेलमा हालेपछि हालत के होला तिम्रो? यसो गर्मीमा सबै छाला जाँदो भयो, किरा पर्दा भयो त्यहाँबाट।
मेरो छोरापट्टि बा, म कहाँ जाउँ, कहाँ?
हड्डीका खुट्टामा
अबदेखि म बड्डीले हान्ने छैन हजुर, गर्ने छु। मलाई क्या कुरो त नभनी नहुने कस्तो भन्नुपर्ने क्या गरिहालेँ मैले।
निकालिदियो भन्दा
म त्यही बाटो आफ्नो हालुला हजुर, म क्या गरौँ त अब हालुला पर्यो
म त यहाँ हाले पनि नहाले पनि जे हाले पनि अरूले
हाले पनि यो भाँडो म वहीँ हालुला प्रभु, मलाई बचाइहाल प्रभु मेरा केटा।
तिमी जाऊ कुराकानी मिलाऊ अरे माइजूलाई ल्याऊ। उठे अब मामा भन्दा भए आजदेखि म तँलाई हान्ने होइन।
त्यो गर बा
ल त ल हुन्छ त, त्यसो गरौँ त।
के भन्नु
ल ठिकै छ, अब तपाईँ आमालाई हान्ने काम नगरे होइन?
नै गर्दैन बा, म लाग्दैन।
अब आमासँग निकरी बोले, अब त्यो कपडा चिरेको मान्छेलाई पनि म कुराकानी गर्दा फोन गर्दामा
भन्नु बा,
त्यसलाई पनि थाहा भएको राख।
त्यसलाई पनि गर्दा होइन। आमालाई हान्ने मार्ने काम के नगरे अब तपाईँ।
हात जोडुला प्रभु, कहाँ गई पनि कुराकानी गरौँला, बोलुला हजुर। गल्ती कुरा गरिकन म उसलाई हान्दैन, केही गर्दैन प्रभु।
हात छाड्ने छैन म आजदेखि।
हात छोड्ने छैन, मलाई बचायो प्रभु।
साथीहरू, यो हामीले जस्ट बुवालाई गरेको प्र्याङ्क मात्र हो। बुवाको माया अनि स्नेह सधैँ मनमा छ, शिरमा छ बुवाको आशीर्वाद। त्यो जस्ट प्र्याङ्क मात्र गर्न खोजेको हामीले रमाइलोको लागि। बुवाले आमालाई चाहिँ दुःख चाहिँ दिनुहुन्छ, त्यसैले अलिकता पनि सुध्रिनुहुन्छ कि भनेर मात्र गर्न खोजेको हो यो।
नेक्स्ट पार्ट चाहिँ अब आमालाई म ल्याउने छु अनि आमालाई ल्याइसकेपछिको भिडियो पनि म बनाउने छु। तपाईँहरूको माया र साथ सपोर्टको एकदमै अपेक्षा गरेको छु। प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियो कस्तो लाग्यो, मन परे सेयर पनि गरिदिनु होला। Okay guys, see you.